दर्शकबिन नमस्कार, नेपाल खबर टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानल नेपाल खबर टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, तपाईहरूमाझ आज पनि निकै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको महत्त्वपूर्ण समाचार अपडेटका साथबाट सुरु गरौँ।
दर्शकबिन, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराध सम्बन्धी मुद्दा दर्ता भएको भन्दै राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको राजीनामा माग गरेका छन्। आइतबार बसेको प्रतिनिधि सभाको बैठकको अन्तिममा सभामुखसँग समय लिएर राप्रपाका सचेतक ज्ञानेन्द्र बहादुर शाहीले युद्ध अपराधमा मुद्दा दर्ता भएपछि प्रधानमन्त्री प्रचण्डले नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताएका हुन्। पार्टी अध्यक्ष या व्यक्तिले गरेको अपराधमा देशको प्रधानमन्त्री मुछिनु नमिल्ने उनले जिकिर गरेका छन्। प्रधानमन्त्री सांसदको सदस्य पनि हो, उहाँ विरुद्ध सर्वोच्च अदालतमा युद्ध अपराध जस्तो जघन्य अपराधमा मुद्दा दर्ता भएको छ। ज्ञानेन्द्र शाहीले भने सर्वोच्च अदालतले 30 गते अदालतमा हाजिर हुन भनेर पर्चा काटिसकेको छ। उनले भने, म सोध्न चाहन्छु, 30 गते अदालतमा जाँदै गर्दा उहाँ यो देशको प्रधानमन्त्री भएर जानुहुन्छ कि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भएर जानुहुन्छ, प्रश्न गरेका छन्। उहाँले तत्काल राजीनामा दिएर बाटो प्रस्तुत गर्नुपर्ने, नैतिकताका आधारमा पनि पदमा बसिरहनु नमिल्ने ज्ञानेन्द्र शाहीले बताएका छन्। 10 वर्षसम्म चलेको सशस्त्र युद्धको समयमा बाल सेनाको प्रयोग गरेर युद्ध अपराध गरेको भन्दै प्रधानमन्त्री प्रचण्ड विरुद्ध सर्वोच्च अदालतमा रिट दर्ता भएको छ। यसअघि अदालत प्रशासनले दरपिट गरिदिएको रिट न्यायाधीश आनन्द मोहन भट्टराईको इजलासले शुक्रबार दिएको आदेश अनुसार आज आइतबार रिट दर्ता भएको हो। दर्शकबिन, यसैबीच माओवादी सांसद माधव सापकोटाले प्रधानमन्त्रीको हुर्मत लिने काम भएको भन्दै शाहीको भनाइको प्रतिवाद गरेका छन्। प्रधानमन्त्रीको हुर्मत लिने भनेको राष्ट्रको हुर्मत लिने काम हो, यो सांसदको रेकर्डबाट हटाइनुपर्छ उनले माग गरेका हुन्। दर्शकबिन, यता उपप्रधान एवं गृहमन्त्री नारायण काजी श्रेष्ठले राजनीतिलाई सफा नगरिकन देश परिवर्तन गर्न नसकिने बताएका छन्। आइतबार काठमाडौँमा भएको एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले लोकतन्त्र नभएका कारण देशपछि रह्यो भनेर आन्दोलन गरी लोकतन्त्र स्थापित गरे तापनि नागरिकहरूले चाहेको आवश्यकता पूर्ति गर्न नसकेको उल्लेख गरेका हुन्। मन्त्री श्रेष्ठले राजनीतिक व्यवस्था र परिवर्तनको नेतृत्व कार्यान्वयन गर्ने जिम्मा लिएका नेतृत्वको कमजोरीका कारण यस्तो समस्या भोग्नु परेको बताएका छन्। राजनीतिबाट भागेर लोकतन्त्रको रक्षा गर्न र उपाधि बचाउनको लागि नसकिने भन्दै राजनीतिमै रहेर देश परिवर्तन गर्न सकिने उनले स्पष्ट पारेका छन्। मन्त्री श्रेष्ठले 12 कक्षा पास गरेपछि विदेश जाने क्रममा नेपालका लागि सांस्कृतिक जस्तो बन्न थालेको उल्लेख गरेका छन्। विकास र विज्ञलाई मिसाएर नेपालको संस्कृतिको रक्षा गर्नुपर्ने अहिलेको आवश्यकता रहेको गृहमन्त्री नारायण काजी श्रेष्ठको टिप्पणी रहेको छ। दर्शकबिन, प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र तत्कालीन माओवादी नेता तथा पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा चलाएर कारवाही गर्न माग गरिएको रिट निवेदन सर्वोच्च अदालतमा दर्ता भएको छ। पूर्व बाल लडाकु लेलिन विष्टले दिएको रिट निवेदनलाई आइतबार सर्वोच्च अदालतले दर्ता गरेको हो। गत शुक्रबार रिट निवेदनलाई दरपिट गर्दै आफ्नै प्रशासनको निर्णय खारेज गर्दै न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले रिट दर्ता गर्न आदेश दिएको थियो। सोही आदेश अनुसार आइतबार रिट दर्ता गरिएको निवेदक विष्टले जानकारी दिएका छन्। नाबालकलाई तत्कालीन माओवादीले बालसेनाको रूपमा प्रयोग गरेर युद्ध अपराध गरेको दावी गर्दै रिट निवेदनमा प्रचण्ड र डाक्टर बाबुराम भट्टराई विरुद्ध युद्ध अपराधको मुद्दा दर्ता गरी कारबाही गर्नुपर्ने माग गरिएको छ। साथै प्रधानमन्त्रीबाट प्रचण्डलाई निलम्बन गर्नुपर्ने माग पनि गरिएको छ। आइतबार दर्ता भएको उक्त रिटमाथि मंगलबार सुनवाईको मिति समेत तोकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने नक्कली भुटानी शरणार्थी प्रकरणमा 8 जना अभियुक्तको तर्फबाट थुन्चेक बहस सकिएको छ। नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाई अमेरिका पठाएर ठगी गरेको आरोपमा पक्राउ परेका र अदालतमा मुद्दा दायर भएका 30 जना विरुद्ध काठमाडौँ जिल्ला अदालतमा थुन्चेक बहस जारी रहेको छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश प्रेम प्रसाद नेउपानेको इजलासमा जारी थुन्चेक बहस जेठ 31 गतेसम्म चल्ने बताइएको छ। आज पनि नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको पक्राउ परेका सन्दीप रायमाझीको तर्फबाट उनका वकिलले प्रतिरक्षा बहस गरेका हुन्। उनको तर्फबाट अधिवक्ताहरू ईश्वरी भट्टराई, अवतार नेउपाने, बाबुराम दाहाल र प्रणवीर सुवेदीले बहस गरेका थिए। रायमाझी नेकपा एमालेका निलम्बित सचिव एवं सांसद टोपबहादुर रायमाझीका छोरा हुन् भने टोपबहादुर स्वयं पनि यस प्रकरणमा संलग्न भएको आरोपमा प्रहरीले हिरासतमै राखेको छ। उनको तर्फबाट पनि गत शुक्रबार प्रतिरक्षा बहस भएको थियो भने जसमा पूर्व महाधिवक्ता रमेश बडाल, वरिष्ठ अधिवक्ताहरू सुनिल पन्त, परशुराम अधिकारी तथा अधिवक्ताहरू धर्मराज रेग्मी, आकृति रायमाझी, शोभा पराजुली दल लगायतले बहस गर्दै रायमाझी निर्दोष भएको भन्दै साधारण तारिकमा रिहाईको माग गरेका छन्। दर्शक महानुभावहरू, यता आज सन्दीपको तर्फबाट बहस सकिएपछि पूर्व गृह सचिव टेकनारायण पाण्डेको तर्फबाट प्रतिरक्षा बहस सुरु हुने बताइएको छ। यस प्रकरणमा पक्राउ परेका प्रहरी हिरासतमा रहेका 18 जना अभियुक्त मध्ये हालसम्म टोपबहादुर रायमाझी, सन्दीप रायमाझी, सानु भण्डारी, टङ्क बहादुर गुरुङ, केशव दुलाल, सन्देश शर्मा, इन्द्रजित राई र सागर राईको तर्फबाट प्रतिरक्षा बहस सकिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यता भने काठमाडौँको सिनामंगलमा प्रहरीले गोली चलाएको छ। एकजना गम्भीर घाइते भएका छन्। काठमाडौँको सिनामंगलमा प्रहरीले गोली चलाएर एकजनालाई पक्राउ गरेको हो। लागु औषध नियन्त्रण ब्युरोको टोलीले लागु औषध ओसार पसारको आशंकामा पक्राउ गर्ने क्रममा विकास भगवतमाथि गोली चलाएको हो। नेपाल प्रहरीका केन्द्रीय प्रहरी प्रवक्ता कुबेर कटायतका अनुसार सिनामंगलको शम्भु मार्गमा लागु औषध कारोबारीलाई नियन्त्रणमा लिने क्रममा प्रहरीले गोली चलाएको बुझिएको छ। गोली लागेर घाइते भएका भगवतको अहिले काठमाडौँ मेडिकल कलेजमा उपचार भइरहेको छ। उनको साथबाट 100 ग्राम लागु औषध बरामद भएको समेत प्रहरीको भनाइ रहेको छ। दर्शकबिन, यसैबीच यता पश्चिमी वायुको प्रभाव देखिँदा घट्न थाल्यो तापक्रम भने मनसुन भित्रिन केही ढिला हुन सक्ने बताइएको छ। विगत केही दिन यता गर्मी अत्याधिक बढेको थियो भने तराईमा तातो हावा लु चलेको थियो, तर आइतबार यता भने तापक्रम घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल देशमा पश्चिमी वायुका साथै बंगालको खाडीको जलवास युक्त हावा र बिहार आसपास भएको न्यूनचापीय क्षेत्रको आंशिक प्रभाव रहेको बताइएको छ, जसका कारण तापक्रम घट्न थालेको बुझिएको छ। पूर्वी र मध्य तराई क्षेत्रमा तापक्रम घटे पनि पश्चिम तराईमा भने आइतबार पनि तातो हावा लु चलेको छ। नेपालगञ्जको तापक्रम आइतबार दिउँसो 42 डिग्री सेल्सियस मापन गरिएको छ। आइतबार तराईका जिल्लाहरूमा सबैभन्दा तापक्रम नेपालगञ्जमा मापन गरिएको हो। यस्तै नेपालगञ्जपछि धनगढीको तापक्रम आइतबार दिउँसो 41 डिग्री सेल्सियस मापन गरिएको छ। देशको राजधानी काठमाडौँको तापक्रम 29 डिग्री सेल्सियस मापन गरिएको छ। शनिबार काठमाडौँको तापक्रम 32 डिग्री सेल्सियससम्म पुगेको थियो भने आइतबार मौसममा बदलिएसँगै समेत देखिएको छ, जसका कारण तापक्रम घटेको हो। दर्शक महानुभावहरू, यसैबीच आइतबार हेटौडामा 33, जनकपुरमा 39, विराटनगरमा 37, बुटवलमा 39, नेपालगञ्जमा 42, वीरेन्द्रनगरमा 36 र धनगढीमा 41 डिग्री सेल्सियस तापक्रम मापन गरिएको जानकारी प्राप्त भएको छ। आइतबार दिउँसो कोशी प्रदेश लगायतका देशका पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम सामान्यतया सफा रहेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, लू चल्न सक्ने हुनाले तपाईहरू कहाँ के कस्तो अवस्थामा हुनुहुन्छ, सुरक्षित रहनुहोला। दर्शकबिन, यसैबीच यता साउदी अरबमा अब मजदुरीका लागि जान पनि एससी पास हुनुपर्ने देखिएको छ। नेपाली श्रमिकहरू अब रोजगारीका लागि साउदी अरब जाँदा शैक्षिक योग्यताको प्रमाणपत्र चाहिने भएको छ। यस्तो प्रमाणपत्र परराष्ट्र मन्त्रालय अन्तर्गत कन्सुलर सेवा विभागबाट प्रमाणित गर्नुपर्ने बताइएको छ। त्यसपछि फेरि साउदी दूतावासबाट प्रमाणीकरण भएपछि मात्रै नेपाली श्रमिकहरू जान पाउने व्यवस्था साउदी सरकारले गरेको बुझिएको छ। यी निकायबाट प्रमाणीकरण हुने शैक्षिक प्रमाणपत्र न्यूनतम एसएलसी को हो, यो भन्दा तल्लो तहको शैक्षिक प्रमाणपत्र प्रमाणीकरण नगरिने बुझिएको छ। यसकारण अब मजदुरी, लेबर लगायत जुनसुकै कामका लागि साउदी जाने श्रमिकहरूले न्यूनतम एसएलसी सम्मको अध्ययन पूरा गरेको हुनुपर्ने।